ल, सो क्रेमर रुल्स भनेको के हो, एट फर्स्ट बुझौँ है त। सो कुनै पनि लिनियर इक्वेसन, लिनियर इक्वेसन भनेको के हो? X plus y equal to 10, 2x plus 5y equal to 9, यस्ता इक्वेसनलाई हामी लिनियर इक्वेसन भन्छौँ है। सो यस्ता इक्वेसनको डिटर्मिनेन्ट निकालेर यसलाई सल्भ गर्ने जुन तरिका छ, त्यसैलाई हामीले के भन्छौँ? क्रेमर रुल्स भन्छौँ। डिटर्मिनेन्ट निकालेर लिनियर इक्वेसनलाई सल्भ गर्ने एउटा तरिका हो, त्यसैले हामी क्रेमर्स रुल भन्छौँ। अब नर्मल्ली तपाईँहरूले क्लास 8, 9, 10 तर्फ चाहिँ यसलाई डाइरेक्टली सल्भ गर्ने तरिका सिक्नुभयो होला, होइन? सब्स्टिट्युटिङ मेथड सिक्नुभयो होला। कसरी सब्स्टिट्युटिङ गर्छौँ त्यो सिकाइदिन्छु है। सो इक्वेसन फर्स्टलाई हेर्नुहोस् त, एक्स प्लस why दिएको छ भने x plus y equal to 10 दियो। मैले एक्सलाई एकतिर राखेँ, 10 माइनस why, यो वाइलाई मैले यो साइडतर्फ ल्याइदिएँ, माइनस गरिदिएँ 10सँग। सो हाम्रो इक्वेसन फर्स्ट चाहिँ यसरी बन्यो। अर्को इक्वेसन यही फर्स्ट इक्वेसनलाई मोडिफाई गरिदिएको के यसरी लेख्न पाइन्छ। र इक्वेसन सेकेन्डमा अब यही इक्वेसन जुन नयाँ बनाएको छौँ नि, यही इक्वेसनलाई अब हामी सेकेन्ड इक्वेसनमा पुट गरिदिउँ त। 2x plus 5y equal to 9 छ सेम। अब टूलाई सेम लेखेँ, यो एक्सको साटो अब यो एक्सको भ्यालु यति सबै राख्नु पर्यो। सो टू ब्राकेट एक्सको साटो अब मैले 10 माइनस why राखेँ, यो टोटल भ्यालु राखेँ क्या है, 10 माइनस why राखेँ, plus 5y equal to 9। Multiply गरिदिनुहोस् पालै पालो। सो टू इन्टु 10 गर्दाखेरि 20 minus 2y plus 5y equal to 9। अब हेर्नुहोस् त, यो 20लाई यता लैदिनुहोस् है। यो 5y minus 2y गर्दाखेरि कति हुन्छ? 3y हुन्छ, इक्वल टु 9 माइनस 20 गरिदिनुहोस् है। So y equal to 3y equal to अब 9 माइनस 20 गर्नुहोस् त, माइनस 11 भयो कि नै? भयो, किनकि यो सानो छ र यो ठुलो छ र सानोबाट ठुलो घटाउनु भयो भने नेगेटिभ भ्यालु आउँछ। So y equal to minus 11 by 3 आयो, यो वाइको भ्यालु आयो। अब यही वाइको भ्यालु अब मैले यही फर्स्ट इक्वेसनमा राखेँ भने एक्सको भ्यालु आउँछ कि नै? मजाले आउँछ है। So x equal to 10 minus वाइको साटो माइनस 11 बाई 3 गरेँ है। सो 10, यो माइनस माइनस प्लस भइदिन्छ क्या है। यहाँ पनि माइनस, यहाँ पनि माइनस छ भने प्लस 11 बाई 3। अब यसलाई क्यालकुलेटरमा जोडिदिनुहोस्, जति आउँछ त्यही नै एन्सर हुन्छ, अथवा यसलाई एलसिएमबाट गर्दा हुन्छ। यसरी क्रस मल्टिप्लाई, 10 3 जा 30 प्लस 11 अपन 3, 41 अपन 3, यो चाहिँ एक्सको भ्यालु आयो। सो यहाँ चाहिँ हाम्रो अपनमा आएको छ है, तर तपाईँले परीक्षामा यस्तो खालको दिँदैन क्या, एक्ज्याक्ट यहाँ एन्सर आउने खालको दिन्छ। यो त मैले ऱ्यान्डमली एउटा इक्वेसन बनाइदिएको हो, त्यसैले यसरी आयो है। यो चाहिँ सब्स्टिट्युटिङ मेथड भयो। के भयो? सब्स्टिट्युटिङ मेथड भयो है। सब्स्टिच्युट गऱ्यौँ कि एक्स, यहाँबाट एक्सको भ्यालु निकाल्यौँ अनि एक्सको भ्यालु चाहिँ अर्को इक्वेसनमा लगेर पुट गरिदिएका छौँ, सब्स्टिच्युट गरिदिएका छौँ। त्यसैले यसको नाम भयो सब्स्टिट्युटिङ मेथड। तर तपाईँले इक्जाममा के भन्छ? Solve the given equation by Cramer's rule. So Cramer's रुलबाट solve गर्नको लागि हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो गिभन इक्वेसनको। सो त्यो अब हामी सिक्छौँ है। इक्जाममा एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। ओके, र यो कन्डिसन एउटा आउँछ के, तपाईँले इक्जाममा सोधिदिन सक्छ डिफाइन है। ल लेख्नुहोस् त, define Cramer's rule, define Cramer's rule, Cramer's rule भनेर सोध्यो र what are the condition applying Cramer rule, के कस्तो कन्डिसन्सहरू क्रेमर रुल्समा एप्लाई हुन्छ है, अथवा क्रेमर रुल्स एप्लाई गर्नको लागि के के कन्डिसनहरू चाहिन्छ, के कस्तो अवस्था भयो भने मात्र क्रेमर रुल्स हामी लगाउन पाउँछौँ भन्न खोजेको छ क्या है। त what are the condition For applying Cramer's rule भनेर यसरी चाहिँ तपाईहरुले सोध्न सक्छ है। सो यसको एन्सर तपाईहरुले लेख्नुहोला है, म यहाँ लेखाइदिन्छु, परीक्षामा सोध्ने प्रश्न हो। So it is the methods or technique, यो एउटा टेक्निक हो अथवा एउटा मेथड्स हो for solving system of linear equation by using determinants. Okay, यसैलाई हामी के भन्छौँ? क्रेमर रुल्स भन्छौँ। डिटर्मिनेन्ट्सको प्रयोग गरेर हामीले कुनै पनि लिनियर इक्वेसनलाई समाधान गर्छौँ, सल्भ गर्छौँ भने त्यसैलाई हामी क्रेमर रुल्स भन्छौँ, सिम्पल है। र यसको कन्डिसन्सहरू के के छन् त्यो पनि हामी लेखिहालौँ है। So condition, Cramer's rule apply गर्नको लागि जुन दिएको इक्वेसन छ त्यसको जुन डिटर्मिनेन्ट छ त्यो चाहिँ जिरो कहिल्यै हुनु भएन है। सो एउटा कन्डिसन यो हो, Determinants of the coefficient of matrix must not be zero, कि जिरो हुनु भएन। अब कोफिसिएन्ट भन्नाले तपाईले झुक्किनुहुन्छ भने हेर्नुहोस्, कोफिसिएन्ट भनेको यो एक्स वाइ जेड जति पनि हेर्नु भएको छ नि यहाँ एक्स एक्स वाइ यिनीहरूको अगाडिको जुन टर्म छ नि, यही अगाडिको जुन नम्बर छ यो नम्बर है, यो अल्फाबेटहरूको अगाडिको जुन नम्बर छ, यहाँ केही पनि छैन भनेको 1 छ, यहाँ केही छैन भनेको 1 छ, भनेको यही एक्स वाइ को अगाडि जुन नम्बर छ त्यसैलाई हामी कोफिसिएन्ट भन्छौँ क्या, बुझ्नुभयो? सो त्यही एक्स वाइ को अगाडिको जुन नम्बर छ त्यसको डिटर्मिनेन्ट निकाल्दाखेरि जिरो आउनु भएन, अनि मात्र हामीले क्रेमर्स रुल एप्लाई गर्न सक्छौँ है। सो यो चाहिँ अवस्था हुनु पर्यो क्रेमर्स रुल एप्लाई गर्नको लागि। सुरुमै डिटर्मिनेन्ट निकाल्दाखेरि जिरो आइदिरहेछ भने त्यस्तो अवस्थामा हामीले क्रेमर्स रुल प्रयोग गर्न मिल्दैन है। सो एकदम इम्पोर्टेन्ट प्रश्न छ, यो चाहिँ कपीमा लेखेर राख्नुहोस्। अब हामी प्रश्नतर्फ जान्छौँ है त। सो प्रश्न कसरी सोध्छ त्यो पनि सिकिहालौँ न त है। सो इक्जाममा कसरी प्रश्न सोध्छ, Solve the equation by using Cramer's rule. Cramer's rule प्रयोग गरेर तल दिएको इक्वेसनलाई सल्भ गर्नुहोस् भनेर सोधियो। 2x minus 3y equal to 3, 4x minus y equal to 11। मानौँ यो एउटा मैले इक्वेसन लिएँ है, इक्वेसन 1 र इक्वेसन 2, यो दुईटा इक्वेसन भयो। अब यसको सुरुमा कोफिसिएन्ट निकाल्नु पर्यो। Coefficient of x, coefficient of y र अर्को चाहिँ कन्स्ट्यान्ट। जुन यो राइट साइडतर्फ जुन यो टर्म छ नि यसलाई कन्स्ट्यान्ट भने, यो कोफिसिएन्ट अफ एक्स भयो, यो कोफिसिएन्ट अफ why भयो है। सो अब हामी कोफिसिएन्ट मात्र लिन्छौँ कि यो ठाउँमा, एकदमै ध्यान दिएर हेर्नुहोस् ल, एकदमै बेसिकबाट सबै कुरा बुझाइदिन्छु म, मजाले तपाईँले हेर्दै जानुहोस्। सो कोफिसिएन्ट अफ एक्स 2, माथिल्लो इक्वेसन 1 लाई हेर्ने 2 छ, यहाँ माइनस 3 छ, कन्स्ट्यान्टमा यहाँ 3 छ त यहाँ 3 लेख्ने। अब सेकेन्ड इक्वेसनमा हेर्ने 4 छ अनि y को कोफिसिएन्ट कति छ माइनस 1, यहाँ हेर्नुहोस् त माइनस y छ भनेको अगाडि माइनस 1 छ, यो बुझ्नु पर्यो। अनि कन्स्ट्यान्टमा 11 छ, सकियो, यति मात्र दिएको छ, सकियो। अब हामी डिटर्मिनेन्ट निकाल्छौँ। सल्युसन हाम्रो यहीँदेखि स्टार्ट भएको छ है। सल्युसन गिभेन भनेर लेख्नुहोस् इक्वेसन, अनि त्यसपछि स्टार्ट गरिहाल्नुहोस् यहीँबाट। अब हामी डिटर्मिनेन्ट निकाल्छौँ है। सो डिटर्मिनेन्ट निकाल्नको लागि हामीले चाहिँ यति टर्म लिनु पर्यो के, यति टर्म यसरी लिनु पर्यो। So determinant D equal to, र हामीले अलवेज यो मोडुलसभित्र राख्छौँ है डिटर्मिनेन्ट निकाल्दाखेरि। सो 2 4 माइनस 3 1 माइनस 1 है। सो यसको डिटर्मिनेन्ट निकाल्छौँ। सो डिटर्मिनेन्ट निकाल्दाखेरि अलवेज हामीले क्रस मल्टिप्लाई गर्छौँ। हेर्नुहोस्, यो योसँग मल्टिप्लाई हुन्छ र यो योसँग मल्टिप्लाई हुन्छ र बिचमा माइनसको साइन राख्नु पर्यो, बुझ्नुभयो? सो मैले 2 इन्टु माइनस 1 गरेँ है, 2 इन्टु माइनस 1 गरेँ, बिचमा माइनस आउनु पर्यो मैले भने। अब यसरी मल्टिप्लाई गर्नु पर्यो, यो 4 into minus 3, 4 into minus 3। So 2 into minus 1 minus 2 minus अनि 4 इन्टु माइनस 3 गर्दाखेरि माइनस 12। सो हेर्नुहोस् त, यहाँ पनि माइनस, यहाँ पनि माइनस, दुईटा माइनस। सो यो माइनसले मल्टिप्लाई गर्यो माइनससँग भने बिचमा प्लस आइदिन्छ, माइनस इन्टु माइनस गर्दाखेरि प्लस आउँछ। सो माइनस 2 छँदैछ, बिचमा प्लस अनि 12 आयो। सो 12 माइनस 2 गर्नुहोस् त। सो 12बाट 2 घटाउँदाखेरि हाम्रो कति आउँछ? 10 आउँछ है। यो चाहिँ डिटर्मिनेन्ट भयो। अब हामी डिटर्मिनेन्ट 1 निकाल्छौँ है, डिटर्मिनेन्ट 1 निकाल्छौँ अथवा डिटर्मिनेन्ट एक्स निकाल्छौँ, कन्सिडर गर्नु छ क्या है। सो मैले डिटर्मिनेन्ट एक्स नै लेखिदिएँ। अब यो अवस्थामा के हुन्छ, एकदमै ध्यान दिएर हेर्नुहोस् है। अब यो अवस्थामा के हुन्छ भने यहाँ एक्स आउने बित्तिकै, मैले एक्स लिने बित्तिकै के बुझ्नु पर्यो, यो जुन कन्स्ट्यान्ट छ नि, यो कन्स्ट्यान्टको लाइन, यो कन्स्ट्यान्टको लाइन यसको ठाउँमा रिप्लेस गरिदिने कि एक्सको ठाउँमा। यहाँ एक्स आउने बित्तिकै यो एक्सको साटो अब यहाँ 3 र 11 राखिदिनु पर्यो अनि यो दुइटालाई लिएर काम गर्नु पर्यो। 3 11 माइनस 3 माइनस 1 लिएर काम गर्नु पर्यो, किनकि यहाँ डिएक्स मैले लिएँ, डिटर्मिनेन्ट अफ एक्स लिएँ है। सो मैले के भने ल भन्नुहोस् त, कन्स्ट्यान्ट लिइहाल्नु पर्यो कि यो ठाउँमा एक्सको ठाउँमा, एक्सको कोलुममा जुन छ नि हामीले कन्स्ट्यान्ट लिनु पर्यो। सो 3 11 मैले लिएँ अनि वाइको ठाउँमा माइनस 3 माइनस 1 सेम। अब यसको डिटर्मिनेन्ट निकालिदिनुहोस् सेम तरिकाले मल्टिप्लाई गर्ने, 3 into minus 1 minus 11 into minus 3, same तरिका, 3 इन्टु माइनस 1 माइनस अनि minus 3 into 11। So 3 into minus 1 minus 3 minus अनि 11 3 जा 33, माइनस 33 भयो। अब यहाँ पनि माइनस माइनस आयो त दुइटै मल्टिप्लाई हुँदाखेरि माइनस माइनस मल्टिप्लाई हुँदाखेरि प्लस आउँछ। सो प्लस 33 भयो। सो 33 माइनस 3 गर्दाखेरि यो प्लस 33 छ, यहाँ माइनस 33। सो हाम्रो कति आउँछ? प्लस 30 अथवा 30 हाम्रो डिएक्स आउँछ। सो अगाडि प्लस लेखिराख्नु पर्दैन के, बुझ्नुभयो? 30 आयो। यसै गरी अब डिवाई निकाल्छौँ, डिटर्मिनेन्ट अफ why. अब यो वाइ राख्ने बित्तिकै अब वाइवाला जुन कोलुम छ नि, यो वाइको कोलुममा, यो वाइ कोलुममा अब यो कन्स्ट्यान्टले रिप्लेस गर्ने कि यो हटाएर यो राखिदिने कि यसको ठाउँमा, अनि त्यो काम गर्नु पर्यो है। सो 2 4 2 4 आफ्नो ठाउँमा छँदैछ है, र वाइको कोलुममा कन्स्ट्यान्टको टर्म्सहरू आएर बस्छ। सो 3 र 11 बस्छ, बुझ्नुभयो? यो हट्छ कि डिवाई आउने बित्तिकै यो वाइको साटो यो कन्स्ट्यान्टको नम्बर आउँछ, भनेको 3 र 11। अब काम गर्नु पर्यो 2 4 3 11, ओके। ल सो सेम तरिकाले 2 इन्टु 11 माइनस 4 इन्टु 3, बुझ्नुभयो? यो दुईटा मल्टिप्लाई है, यो दुईटा मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई, बिचमा माइनस, कति सिम्पल। सो 11 2 जा 22 माइनस 4 3 जा 12। सो गर्नुहोस् त कति हुन्छ?
10 आउँछ है। क्लियर? अब हामीले now using Cramer's rule, अब हामी क्रेमर्स रुल प्रयोग गर्छौँ र एक्स निकाल्नको लागि डिएक्स अपन डी गर्छौँ, वाइ निकाल्नको लागि डिवाई अपन डी गर्छौँ है। सो डिएक्स कति आछ है, यो फर्मुला हो, बुझ्नु होला। जुन डिएक्स आछ डिटर्मिनेन्टले डिभाइड गर्ने, जुन सुरुमै हामी डी निकालेका छौँ है, र डिएक्सलाई डीले डिभाइड गर्ने, डिवाईलाई पनि डीले डिभाइड गर्ने, अनि एक्स र वाईको भ्यालु आउँछ। सो एक्सको भ्यालु निकाल्नको लागि डिएक्स अपन डी, वाईको भ्यालु निकाल्नलाई dy upon d. Clear? So dx भनेको कति हो त? डिएक्स भनेको 30 आएको छ यहाँ, अपन डी डिटर्मिनेन्ट कति आएको छ? 10 आएको छ। 10ले डिभाइड गर्ने, 10 3 जा 33 आयो। अब डिवाई भनेको कति आएको छ? डिवाई भनेको 10 आएको छ, डिटर्मिनेन्ट भनेको 10 छ, भनेको 10 अपन 10 गर्दाखेरि 1 आयो। भनेको एक्स र वाईको भ्यालु कति आयो? Therefore value of x equal to 3 and y equal to 1। कति सिम्पल। अब यही दुईटा भ्यालु तपाईहरुले यो इक्वेसनमा पुट गरेर हेर्न सक्नुहुन्छ हाम्रो एन्सर राइट छ कि छैन भनेर। हेर्नुहोस् त, यो ठाउँमा चेक गर्न सक्नुहुन्छ, 3 र 1 आएको छ नि, एक्सको 3 वाईको 1। सो हेर्नुहोस् त, 2 इन्टु एक्स भनेको हाम्रो कति आएको छ? 3। सो 2 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 6। 6 माइनस अनि 3 इन्टु 1 3, त 6बाट 3 घटाउँदाखेरि कति आउँछ? 3 आउँछ। हेर्नुहोस् त, लेफ्ट साइड र राइट साइड इक्वल आयो कि नै? चेक गर्ने तरिका हो कि एन्सर हाम्रो सही छ कि नै। यसरी छ नि। सो एक्स र वाईको ठाउँमा यो हाम्रो एन्सर राख्नुहोस् त। सो 2 into 3 minus 3 into 1 equal to 3 भनेको 3 2 6, 6बाट 3 घटाउँदाखेरि 3 इक्वल टु 3 भनेको लेफ्ट साइड र राइट साइड दुइटै बराबर आयो भनेको हामीले निकालेको एन्सर एकदमै राइट छ। क्लियर? ल, सो यसरी नै तपाईहरुले सल्भ गर्नुहोला। क्लियर? अर्को प्रश्न तपाईहरुको लागि म दिन्छु, त्यो चाहिँ आफैले सल्भ गर्नुहोला तपाईहरुले। ओके, गर्नुहुन्छ? ल, तपाईहरुको लागि एउटा प्रश्न है, तपाईहरुले यसलाई सल्भ गर्नुहोला। Solve by using Cramer's rule. 2x plus y equal to 5, x plus y equal to 3। ल, यो दुईटा इक्वेसन भयो, तपाईहरुले सल्भ गरेर मलाई भन्नु पर्यो। ल गर्नुहोस् त सल्भ, तुरुन्त गर्नुहोस्, यसको एन्सर मलाई चाहियो है। यसको एन्सर मलाई चाहियो, तपाईहरुले गरिहाल्नुहोस् त तुरुन्त, अनि त्यसपछि म गरिदिउँला। ल गर्नुभयो? ल आशा छ तपाईहरुले गर्नुभयो होला। अब हामी डाइरेक्टली गर्छौँ है त। सो यो चाहिँ गिभन भयो हाम्रो है। त्यसपछि हामी के गर्छौँ, coefficient of x y and constant लेख्छौँ है। So coefficient of x, coefficient of y र कन्स्ट्यान्ट है। यहाँ तपाईहरुले पुरा लेख्नु होला, म छिटो छिटो तपाईहरुले गरेर देखाइदिन्छु है। माथिको जसरी मैले देखाएँ नि त्यसरी गर्नु होला। सो एक्सको 2 छ, एक्सको अगाडि 2 छ, यहाँ एक्सको अगाडि 1 छ, यहाँ 1 छ, वाइको अगाडि 1, यहाँ पनि वाइको अगाडि 1, यहाँ 5 र 3 छ। सो डिटर्मिनेन्ट निकाल्नको लागि सुरुमा हामी के गर्नुपर्छ, यो दुईटालाई डिटर्मिनेन्ट निकाल्नु पर्यो है। सो डिटर्मिनेन्ट निकाल्नको लागि म सुरुमै डिटर्मिनेन्ट निकाल्छु। Determinant 2 1 1 1। So cross multiply गर्नुहोस्, 2 into 1 minus 1 into 1 भनेको 2 माइनस 1 गर्दाखेरि 1 आउँछ, डिटर्मिनेन्ट 1 आयो। अब डिएक्स गर्नु पर्यो है। सो डिएक्स गर्न बित्तिकै हामीले कन्स्ट्यान्ट चाहिँ ल्याएर एक्सको कोलुममा राख्नु पर्यो, यो टर्म यहाँ राख्नु पर्यो के है। सो 5 3 1 1 सेम हुन्छ, 5 3 1 1। सो हेर्नुहोस् त, 5 into 1 5 minus 3 into 1 3 भनेको 5बाट 3 घटाउँदाखेरि 2 आयो। यसै गरी डिवाई अब निकाल्नु पर्यो। डिवाई भनेको एक्सलाई चलाउने होइन, 2 र 1 सेम राख्ने, वाईको कोलुममा अब कन्स्ट्यान्ट राख्नु पर्यो 5 3। सो मल्टिप्लाई गर्नुहोस् त यसरी क्रस, 3 2 जा 6 minus 5 into 1 5 equal to 1 आयो है। सो अब हामीले एक्सको भ्यालु निकाल्नको लागि के गर्नुपर्छ, डिएक्स अपन डिटर्मिनेन्ट, why निकाल्नको लागि dy upon D. So dx कहाँ छ, डिएक्स यहाँ छ। सो 2 अपन डिटर्मिनेन्ट कति आएको छ हाम्रो, यहाँ 1 आएको छ, 1। डिवाई भनेको 1 आएको छ, डिटर्मिनेन्ट पनि 1 आएको छ। सो 1 अपन 1 1 नै हुन्छ, 2 अपन 1 भनेको 2 नै हुन्छ। सो एक्स र वाईको भ्यालु कति आयो, 2 and 1 respectively. Okay, so value of x is 2 and value of y is 1। Clear? ल यसरी नै तपाईहरुले क्रामर रुल्सको प्रयोग गरेर कुनै पनि लिनियर इक्वेसनको भ्यालु निकाल्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। कति सिम्पल छ। ओके, ल एकदम सजिलो छ है। यसरी नै तपाईहरुले गर्नुहोला। क्लियर? ल यसरी नै तपाईहरुले गर्नुहोला। अब हामीले हेर्छौँ 3 इन्टु 3 म्याट्रिक्सको डिटर्मिनेन्ट सहितको क्रामर्स रुल है। ल सल्भ गर्नुहोस् है बाई क्रामर्स रुल, तपाईहरुले सक्नुहुन्छ, एकचोटि हेर्नुहोस् त। Minus 3x plus 4y plus 7z equal to minus 7। कुनै कुनै अवस्थामा यस्तो प्रश्न दिँदाखेरि यो डाइरेक्टली यो पोर्सन नदिएर, हेर्नुहोस् त, यो पोर्सन नदिएर डाइरेक्टली तपाईले x plus 3z equal to minus 5 दियो भने y को भ्यालु चाहिँ 0 राखेर सल्भ गर्नुहोला। यसको भनेको y को ठाउँमा 0 राख्नुहोला है आफ्नै तर्फले, बुझ्नुभयो? वन्स अगेन सुन्नुहोस्, यही प्रश्न तपाईले सोध्यो र यहाँ चाहिँ जम्मा तपाईको यो दुईटा लाइनमा सेम यही छ, तर सुरुको इक्वेसनमा x plus 3z equal to minus 5 दिएको छ भने यो ठाउँमा y को साटो 0 राखेर चाहिँ तपाईले यो सल्युसन गर्नुहोला भन्न खोजेको है। वा यहाँ एक्स वाई जेड दिएको छ, यहाँ तल 3 एक्स प्लस वाई मात्र दिएको छ, यो जेड दिएको छैन, इक्वल टु 4 मात्र राखिदियो भने यो ठाउँमा जेड को साटो 0 राखेर सल्भ गर्नुहोला। क्लियर? ल सो त्यो एउटा कन्डिसन भयो जुन चाहिँ तपाईले सोध्छ। अब यसको हामीले कोफिसिएन्ट लेखिहालौँ है। Coefficient of x, coefficient y, coefficient of z र कन्स्ट्यान्ट। एकदमै ध्यान दिएर हेर्नुहोस्, इम्पोर्टेन्ट छ। यस्तो खालको प्रश्नहरू तपाईको परीक्षामा सोध्छ, एकदमै ध्यान दिएर हेर्नुहोस्। सो एक्स को अगाडि के के छ, 1 छ, 3 छ र माइनस 3 छ। वाई को अगाडि यहाँ 2 छ, यहाँ 1 छ र यहाँ 4 छ, यहाँ 3 छ, माइनस 3 छ र 7 छ, यहाँ माइनस 5 4 माइनस 7। क्लियर? बुझ्नुभयो? ल अब हामीले डिटर्मिनेन्ट निकाल्छौँ। डिटर्मिनेन्ट निकाल्नको लागि मैले के भनेको थिएँ, यति लिनु पर्यो के। सो डिटर्मिनेन्ट निकाल्नको लागि अब यस्तो खालको लागि 1 3 माइनस 3 2 1 4 3 माइनस 3 3 कति हुन्छ हेर्नुहोस् है, एकदमै ध्यान दिएर हेर्नुहोस्। 3 माइनस 3 7। अब यस्तो अवस्थामा डिटर्मिनेन्ट निकाल्ने तरिका मैले तपाईले सिकाएको छु। पक्कै पनि तपाईले हेर्नु भएको छ भने पछिल्लो क्लासेसहरू मजाले तपाईले गर्न सक्नुहुन्छ, डिटर्मिनेन्ट निकाल्न सक्नुहुन्छ। सुरुमा के गर्नुपर्छ भने यो जुन नम्बर हेर्दै हुनुहुन्छ, सुरुमा यो 1 लिने, यो 1 लिँदाखेरि यो रो र यो कोलुमलाई टच गर्नु भएन है। 1 लिँदाखेरि यो चारवटा लिनु पर्यो है। यो 2 लिँदाखेरि सुन्नुहोस् है, यो 2 लिँदाखेरि यो रो र यो कोलुम नलिनु होला, यो चारवटा लिनु पर्यो। र यो 3लाई लिँदाखेरि यो रो र यो कोलुम नलिनु होला, यो चारवटा लिएर काम गर्नु होला। र अलवेज सुरुमा यो लिन्छौँ, त्यसपछि यो लिन्छौँ, त्यसपछि यो लिन्छौँ र यो प्लस हुन्छ 1, यहाँ माइनस 2 हुन्छ अनि यो प्लस 3 हुन्छ। बुझ्नु भएन होला, म गरेर देखाउँछु। सो बाहिर 1 लिन्छौँ यसरी, यो 1 लिइसकेपछि, यही 1 लिएको है, यो बाहिर 1 लिइसकेपछि चाहिँ हामीले यो रो र यो कोलुमलाई टच गर्न पाउँदैनौँ है। भन्नाले 1 4 माइनस 3 7, बुझ्नुभयो होला अब है। हामीले यसलाई मोडुलसभित्र राख्छौँ है। भनेको यो 1 लिँदाखेरि यो रो र यो कोलुमलाई छुन भएन। सो यतिबाट अब हामी डिटर्मिनेन्ट निकाल्छौँ यहाँ। यसपछि यो 2लाई लिन्छौँ। सो 2 नेगेटिभमा लिन्छ है, यो 1 पोजिटिभमा लिन्छ, यो नेगेटिभमा लिन्छ 2, अनि यो पोजिटिभमा लिन्छ है। सो माइनस 2। त्यसपछि अब 2 लिँदाखेरि यो रो र यो कोलुम लिन पाइएन, यो चारवटा लिनु पर्यो है। सो 3 माइनस 3 माइनस 3 7, त्यसपछि प्लस 3 लिनु पर्यो। यो लिँदाखेरि यो रो र यो कोलुम छुन भएन, यो चारवटा लिनु पर्यो है। 3 1 माइनस 3 4 भयो। क्लियर? सो हेर्नुहोस् त, यो 1 छ भने यो 1ले मल्टिप्लाई गर्दाखेरि त्यति नै त आउँछ हैन र? सो अब हामीले यहाँ हेर्नु पर्यो कि 1 इन्टु 7 7 है। मजाले गरौँ अघि जस्तै। अब यो 1सँग मल्टिप्लाई गर्दा पनि केही फरक पर्दैन। सो 1 इन्टु 7 माइनस 4 इन्टु माइनस 3 त 4 3 जा 12, माइनस 12 भयो है। अनि माइनस 2 यता छँदैछ है। त्यसपछि 7 इन्टु 3, हेर्नु 7 इन्टु 3 21 माइनस माइनस 3 इन्टु माइनस 3 9 हुन्छ। माइनस माइनस प्लस बनिदिन्छ नि हो। अनि प्लस 3, त्यसपछि हेर्नुहोस् त 4 3 जा 12 मल्टिप्लाई गर्नुहोस् 12 माइनस अनि 3 इन्टु माइनस माइनस 3 इन्टु 1 गर्दाखेरि माइनस 3 आयो। अब हेर्नुहोस् त 1 इन्टु 7 7 माइनस यो माइनस र यो माइनस प्लस 12 भइदियो। अब यहाँ माइनस 2, यो सेम लेखेँ माइनस 2 है। अनि 21बाट 9 घटाउनुहोस् त, 21बाट 9 घटाउँदाखेरि कति आउँछ भन्नुहोस् त? 12 आउँछ है। अनि प्लस 3, यहाँ माइनस यहाँ पनि माइनस, त माइनस माइनस प्लस 3 इन्टु 12 3 15 हुन्छ, माइनस माइनस प्लस हुन्छ नि। ओके, अब हेर्नुहोस् 7 प्लस 12 माइनस 12 माइनस 12 दुना 24 प्लस 15 त्यहीँ 45। सो कति भयो? 12 7 19 माइनस 24 प्लस 45। अब यसलाई हिसाब गर्नुहोस्, 19 माइनस 24 प्लस 45 गर्दाखेरि 40 एन्सर आउँछ है। 40 एन्सर आयो। यही चाहिँ डिटर्मिनेन्ट भयो। सिक्नुभयो डिटर्मिनेन्ट निकाल्न, मजाले सिक्नुभयो है। अब हामीले डिटर्मिनेन्ट अफ एक्स निकाल्छौँ, डिटर्मिनेन्ट अफ why निकाल्छौँ है। डिटर्मिनेन्ट अफ एक्स निकाल्दाखेरि हामीले के गर्नुपर्छ, एक्सको ठाउँमा कन्स्ट्यान्टलाई राखिदिनु पर्यो क्या, बाँकी सेम। सो हेर्नुहोस् न, अब यो एक्सको साटो, यो एक्सको कोलमको साटो यो राख्नु पर्यो क्या, त्यति हो। सो मैले माइनस 5 4 माइनस 7 राखेँ, अनि त्यसपछि बाँकी 2 1 4 3 -3 7 यो राखिदिनु पर्यो। अब यसलाई हिसाब गर्नुहोस् त, हिसाब गर्नुहोस् यसलाई। सो सुरुमा हामीले यो लिन्छौँ, यो लिँदाखेरि यो रो र यो कोलम छुन पाइँदैन। सो सेम तरिकाले सो -5, सो यो रो र कोलम लिन पाइएन भने 1 4 -3 7 लिन पाइयो है। त्यसपछि हेर्नुहोस्, सुरुमा मैले के भनेको थिएँ, यो प्लस लिनु पर्यो, यो माइनस लिनु पर्यो, यो प्लस लिनु पर्यो। सो यहाँ प्लस लिँदाखेरि प्लस र माइनस गर्दाखेरि फेरि माइनस आयो, त्यसैले माइनस लिएको, यहाँ माइनस लिनु पर्यो है। सो -2, त्यसपछि यो रो र कोलम छोड्नु पर्यो हैन, यो र यो छोड्नु पर्यो। सो यो चारवटाबाट काम चलाउनु पर्यो। सो 4 -7 -3 7, त्यसपछि प्लस 3 लिनु पर्यो है। यो 3 लिँदाखेरि यो र यो छुन पाइएन, यति लिनु पर्यो भित्र। सो 4 1 -7 4। अब यसलाई हिसाब गरिदिनुहोस् त, -5 7 इन्टु 1 7 माइनस 4 3 जा 12 -12 भयो है। सो -2, त्यसपछि 7 4 जा 28 माइनस 7 3 जा 21, यो क्रस मल्टिप्लाई 7 3 जा 21 माइनस माइनस प्लस भइदिन्छ, सो 21 है। र यो माइनस चाहिँ फर्मुलाकै माइनस छ के, बुझ्नु होला। यो 7 4 जा 28 भयो, यो माइनस फर्मुलाको भयो, यो माइनस र यो माइनस काटेर चाहिँ पोजिटिभ बनाइदिन्छ के, 7 3 जा 21 भयो। ओके, अनि प्लस 3 4 4 जा 16 माइनस 4 4 जा 16 माइनस अनि 7 इन माइनस 7 इन्टु 1 गर्दाखेरि -7। सो यसरी भयो। यो एउटा फर्मुलाको माइनस, यो चाहिँ मल्टिप्लाई गर्दाखेरिको माइनस आयो, -7 -5, अब 7 प्लस 12 -2 इन्टु 7, 28बाट 21 घटाउँदाखेरि 7 बच्छ, प्लस 3 इन्टु यो माइनस र यो माइनस प्लस 7 हुन्छ है। सो 16 4 20 3 23, 23 भयो। अब हेर्नुहोस् त, -5 इन्टु 12 7 19 माइनस 7 2 जा 14 प्लस 3 3 जा 9 3 2 69 9 5 जा 45 9 5 जा 45 5 4 9 95 माइनस 95 14 प्लस 69। सो कति आउँछ त? 5 4 9 9 1 10 109 प्लस 69। सो 109 माइनसमा छ, प्लस 69 छ भने माइनस 40 आउँछ है। सो डिएक्स कति आयो? माइनस 40 आयो। यसरी नै तपाईँले सल्भ गर्नुहोला मजाले है। सजिलो छ, हल्का टाइम लाग्छ, सोध्यो भने लङ क्वेसनमा सोध्छ कि यस्तो प्रश्नहरू। क्लियर? अब डिवाईको पालो आयो। ल अब डिवाई निकालौँ है, डिटर्मिनेन्ट अफ why. ल फाइन्ड आउट गर्नुहोस् त आफैले, धेरै लामो गइरहेछ है, नआत्तिनु होला है, एकदम सजिलो छ, लामो गए तापनि सबै सजिलो छ। एक्सको ठाउँमा सेम लेखिदिनु होला है, एक्सको ठाउँमा सेम राख्नु होला। अब हामीले वाइ निकालिरहेको छौँ भने यो वाइको कोलुमको साटो योबाट रिप्लेस गरिदिनुहोस्, यो ल्याएर यहाँ राखिदिनुहोस्। सिम्पल, त्यति त छ, केही गाह्रो हुन्छ र? केही गाह्रो हुँदैन है। ल सो त्यही गरौँ हामी। 1 3 माइनस 3 सेम हुन्छ, माइनस 5 4 माइनस 7 र 3 माइनस 3 र 7 है। यसरी मैले गरेँ। अब यसलाई डिटर्मिनेन्ट निकाल्नु पर्यो। 1लाई बाहिर राखेँ। अब यो रो र यो कोलमलाई त छुनै भएन, यो चारवटाबाट काम चलाउनु पर्यो, डिटर्मिनेन्ट निकाल्नु पर्यो। सो 4 into 7 minus minus 7 into minus 3 गर्दाखेरि क्रस मल्टिप्लाई 7 3 जा 21 प्लस 21 भइदियो, यो माइनस फर्मुलाको भयो। अब हेर्नुहोस्, सुरुमा मैले भनेको थिएँ यो प्लस लिने यो माइनस लिने, तर यहाँ अलरेडी माइनस छ, सो माइनस र माइनस गर्दाखेरि प्लस भइदिन्छ है। सो प्लस 5 नझुक्किनु होला, र यो 5 लिँदाखेरि यो रो र यो कोलम लिन पाइएन, यो चारवटा लिनु पर्यो है। 3 माइनस 3 र माइनस 3 7 भयो। क्लियर? अब प्लस 3 लिनु पर्यो। प्लस 3 लिँदाखेरि 3 4 माइनस 3 माइनस 7 हुन्छ। अब यसलाई हिसाब गरिदिनुहोस् त, मजाले हिसाब गरिदिनुहोस् है। 7 4 जा 28 माइनस 21 प्लस 5, 7 3 जा 21 माइनस 3 3 जा 9, त प्लस 9 भइदिन्छ किनकि नेगेटिभमा छ नि, यो माइनस 3 माइनस 3 9 भइदियो, यो फर्मुलाको माइनस हो। क्लियर? अनि प्लस 3 अनि 7 इन माइनस 7 इन्टु 3 गर्दाखेरि माइनस 21 माइनस अनि माइनस 3 इन्टु 4 गर्दाखेरि माइनस 3 इन्टु 4 गर्दाखेरि कति आउँछ? अब स्टेप वाइज गरौँ है, फेरि झुक्किनुहुन्छ डाइरेक्ट गर्दाखेरि। अब 28 माइनस 21 गर्नुहोस् त कति आउँछ? 7 आउँछ अनि प्लस 5 यता छ। 21 माइनस 9 गरिदिनुहोस् त, 21बाट 9 गर्दाखेरि 12 आउँछ है। सो यो 12 इन्टु 5 डाइरेक्टली गरिदिनु न, के छ र ब्राकेट किन लाउने, 12 इन्टु 5 प्लस 3 माइनस 21। अब यो माइनस र यो माइनस हेर्नुहोस् त, यो माइनस र यो माइनस प्लस बनाउँछ क्या। सो यो प्लस अनि 4 3 जा 12, 7 प्लस 12 पञ्चे 60 प्लस 3 इन्टु अब 21बाट 12, सो 12 8 20 21, सो 9 हुन्छ। सो यहाँ नेगेटिभ हुन्छ किनकि 21 ठुलो छ, सो माइनस हुन्छ। सो 7 प्लस 60 माइनस 9 3 जा 27, 27 भयो है। सो 67 माइनस 27 गर्दाखेरि 40 आयो है। डिवाई पनि कति आयो? 40 आयो। क्लियर? ल यसै गरी अब हामी डिजेड निकाल्छौँ, डिटर्मिनेन्ट अफ जेड। अब त्यसको लागि अब हामी के गर्नु पर्यो, एक्स र वाइलाई छेड्नु भएन, जेडको ठाउँमा अब हामीले कन्स्ट्यान्ट राखिदिनु पर्यो क्या है। सो कन्स्ट्यान्ट राखिदिनु पर्यो। सो 1 3 माइनस 3 2 1 4 माइनस 5 4 माइनस 7। अब सेम तरिकाले सल्भ गर्नु पर्यो। सो यो रो र यो कोलमलाई छुनु भएन, 1 4 4 माइनस 7 भयो। अब माइनस 2, यो 2 लिँदाखेरि माइनस 2, त्यसपछि यो चारवटा लिनु पर्यो क्या, बुझ्नुभयो? 3 माइनस 3 4 माइनस 7, त्यसपछि यो माइनस 5 लिनु पर्यो। सो यहाँ प्लसमा लिनुपर्छ नि, यहाँ plus minus plus, so plus minus माइनसै त हुन्छ, त्यसैले माइनस लिएको है। So minus 5, so minus 5 लिँदाखेरि यो रो र यो कोलम त छुट्ने भयो, लिन पाइएन, यो चारवटा लिनु पर्यो। सो 3 माइनस 3 1 र 4 सकियो। सो हेर्नुहोस् त, यो क्रस मल्टिप्लाई गर्नुहोस्, माइनस 7 इन्टु 4 4 जा 16, इन्टु 1 गर्दाखेरि त्यति नै त आउँछ, माइनस 2 माइनस 7 इन्टु 3 Minus minus 3 into 4, अनि त्यसपछि माइनस 5, 4 3 जा 12, क्रस 12 माइनस माइनस 3 इन्टु 1। बुझ्ने प्रयास गर्नुहोस् है, बुझ्ने प्रयास गर्नुहोस्। यहाँ मिस्टेक भयो है, माइनस 7 इन्टु 1 माइनस 7 भयो, यहाँ माइनस 4 4 जा 16, सो 16 4 20 3 23, माइनस 23 माइनस 2 माइनस 21 प्लस 4 3 जा 12 माइनस 5 12 प्लस 3। कसरी गरिरहेको छु, यहाँ माइनस यो माइनस प्लस भइदिन्छ, यो माइनस यो माइनस प्लस भइदिन्छ, यो माइनस माइनस माइनसै हुन्छ तर जोडिन्छ है। माइनस 23 माइनस 2 इन्टु 12 8 20 1 21 भनेको 9 माइनस 9 माइनस 5 इन्टु 12 3 15, 15 25 75 माइनस 23 माइनस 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 प्लस 18। अब हेर्नुहोस् त, माइनस 23 भयो, माइनस 23 प्लस 18 माइनस 75 गर्दाखेरि 18 माइनस, अब यो जोड्दाखेरि 5 3 8 7 2 9 माइनस 98, 18 माइनस 98 भनेको 0 8 भनेको माइनस 80। डिजेड भनेको डिटर्मिनेन्ट अफ जेड भनेको माइनस 80 आयो। अब फर भ्यालु अफ एक्स, एक्सको लागि डिएक्स अपन डिटर्मिनेन्ट, वाइको लागि डिवाई अपन डिटर्मिनेन्ट, जेडको लागि dz upon determinant. So determinant सबैको एउटै छ। कति आएको छ डिटर्मिनेन्ट? 40 आएको छ। सो डिटर्मिनेन्ट सबैको 40 हो है, 40 हो। डिएक्स कति आएको छ? डिजेड त माइनस 80, डिवाई कति आएको छ? डिवाई भनेको 40 र डिएक्स भनेको कति आएको छ? माइनस 40, माइनस 40। गरिदिनुहोस् हिसाब, के छ र? माइनस 1 भयो, प्लस 1 भयो, माइनस 2 भयो। सो एक्सको भ्यालु माइनस 1, वाइको भ्यालु 1 र जेडको भ्यालु माइनस 2। यसै गरी हाम्रो एक्स, वाइ र जेडको भ्यालु आयो। यसरी नै क्रामर रुल्स प्रयोग गरेर तपाईँहरूले सल्भ गर्नुहोला है त। ल, सो आजको लागि यति। कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन, त्यो कुराहरू कमेन्टमा लेख्नुहोला है। ल, आजलाई यति, thank you.